साथ दिएर जाँदैछु। अब उहाँहरू आइसक्नु भएको छ, तर ढेङ्ग्रा पनि बज्दैछ गाउँमा र म उहाँहरूलाई चाहिँ रिसिभ गर्दै अब रमाइलो गर्दै जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। ल लागि है त। अब यो फुल टिपेर लानु पर्यो। यो फुल चाहिँ माथि चढाउनका लागि देउतालाई चढाउनको लागि फुल पनि लानुपर्छ यसरी। यो फुल चाहिँ दुई तिन ठुलो भए पनि यो चढाउने हो। ल फुल टिपियो है त। धामी पनि जाँदै हुनुहुन्छ हाम्रो गाउँबाट एकजना दाजु, मेघराज दाजु। उहाँ चाहिँ हाम्रो धामी पुजारी धामी पनि हो। अहिले चाहिँ म बाख्रामा आइपुगेको छु, जीवी दाईको घर नजिकै। धामीहरू पनि तलबाट आइसके जस्तो छ, ढेङ्ग्राहरू बज्दैछ, ढ्याङ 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 ढेङ्ग्रा बजाउँदै निस्किँदैछन् साथीहरू। ल आइपुग्यो यहाँ। अनि हामी चाहिँ अब रमाइलो गर्दै जानेछौँ। धामी दाजुहरू पनि आइसक्नु भएको छ है। ओहो। नमस्कार नमस्कार नमस्कार। हजुर आइपुग्नुभयो?
आइपुगेँ।
ल खोइ हो सर,
यता हुनुहुन्छ हाम्रो रूपक सर चाहिँ बिमारी हुनुभयो, पेट दुखिरहेको छ भन्नुहुन्थ्यो।
पेट दुखेछ?
हजुर, के भयो सर?
के भयो नि? ए नमस्ते बहिनी। नमस्ते बहिनी। सेवा। हामीलाई शिर उभाउने गर्दै हुनुहुन्छ?
स्वागत गरिपठाउँ भनेर।
ए ल भाउजू, हाम्रो भाउजूले चाहिँ धामीलाई शिर उभाउने स्वागत गर्दै हुनुहुन्छ फुलमालाले।
स्वागत गरिपठाउँ।
हजुर
तपाईँहरूलाई पनि यहाँ बस्नु।
हजुर ल भाउजू, धन्यवाद तपाईँलाई। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ। हजुर ओ सर नमस्कार, हाम्रो भन्नु सर।
नमस्कार नमस्कार, आइपुग्यौँ।
ओहो ल ल हामी चाहिँ आज लाग्दैछौँ मावि पोखरीतिर।
अब जाने हामी आज। हजुर ल, हजुर,
अब ज्यू मावि पोखरी, यो चाहिँ हाम्रो भाषाबाट चाहिँ झाँक्री पोखरी मावि।
मावि पोखरी भन्नुभयो है?
लु लागौँ सर, ल जाउँ धामी पोखरी। हजुर यो चाहिँ सर। ल ओहो सैला भाइ लाग्यो। ल ल लु जाउँ। हेर्नुहोस् त अरू पनि हुनुहुन्छ हाम्रो साथीभाइहरू।
जाउँ त, हिँड्न सक्नुहुन्न?
यति नै होइन? ल ल भाउजू हामी लाग्यौँ है त भाउजू। हस् ल भाउजू, लु जाउँ बारी, लु सबैजना लु लागौँ है।
नमस्कार नमस्कार। हजुर
हुन्छ, पानी चाहिँ खानुपर्छ।
त्यताबाट चाहिँ उज्यालो हुन्छ। ल खै दाजु सेवा।
जल पानी खाऊ, जन बनाऊ।
दिदीले चाहिँ यहाँ अब धामी दाजुलाई लगायत मासतिर जाने तीर्थालुहरूलाई चाहिँ फुलमाला लगाएर चाहिँ शिरभौनी स्वागत गर्न तयारी हुँदै हुनुहुन्छ। थुप्रो बुन्नुभएछ माला त। यहीँ फुलाउनु भएको फुल हो यो? यसरी राम्रो सप्दैछ फुल त। तपाईँ पनि जाने होइन भयो? जानुहुन्न?
दिदी पनि जाने कि नजाने देउधाम? आज माग्ने होइन?
हे देउता जुराइदेऊ लौ एउटा। त्यति भन्दा काका हान्थ्यो नि त। आज त हान्ने हो नि। हाम्रो काका नै त हुनुहुनेछ त।
हजुर हजुर, ओ हजुर बत्तिस।
लो काका सोल्टिनी के छ?
म त कुदेको नि त दरो दिदी, त्यही भएर हुन्छ दिदी।
यहाँ चाहिँ ठुलो माछा पालन हुँदैछ।
हाम्रो कुमार दाजु, दाजुको डकुमेन्टको पनि कुमार नै नि? के कुमार नै हो।
हजुर
कुमार दाजु हाम्रो सावा घर दाजुको, हामी बैनाउलो दाजु, हामी बैनाउलो दाजु।
एक माला फुल चाहियो अरे हौ पर दाजुलाई।
आज त हुन्छ।
फुल चाहिँ टन्नै रोप्नु भएको थिएछ।
फुल चाहिँ
गर्मी हुँदो रहेछ, बित्थामा सुरुवाल त धेर पर्छ। म त जाडो पो हुन्छ भन्दै थिएँ, बोक्नु नसक्ने।
ल यहाँ दिदीले चाहिँ शिरुबाउनी होइन, सायचोकमा भन्छ हाम्रो भाषामा, फुललाई दिनुभयो। यो चाहिँ ड्याङ्ग्रा, यो चाहिँ नाली खुट्टा हो, मान्छेको
नसै चुट्टियो।
नाली खुट्टा। यो चाहिँ धनुबाण, त्रिशुल, यो चाहिँ वासङ भन्छौँ हाम्रो भाषामा।
यो धनुकडा, त्रिशुल, पक।
पँको यो चाहिँ के को पँको यो?
यो कुखुराको पालेको।
कुखुराको है। खै जाउँ त। चिन्दो चाहिँ अन्जय भाइले चिन्दो बोक्नु भएको छ।
आज फुच्चे धामी आउँदैछ।
भयो। हेर्नु त कस्तो राम्रो है,
हजुर भयो, हजुर धेरै राम्रो नि आज चाहिँ रमाइलो पूर्णिमा।
हाम्रो रमाइलो पूर्णे।
म त यतै बस्छु अनि। उयो रहेछ सुसन, फुल नभएकोलाई चाहिँ लगाइदिनु नि।
आशिका नमस्ते।
नमस्ते।
दिनु म त अनि पोडो मार्नु गएको।
भयो के नखिच्नु न धेर।
यो त फुटेको रहेछ नि।
ल लाग्यो। उकालोमा हिँड्दा हिँड्दा थकाइ लागेर एकछिन रेस्ट लिँदै हुनुहुन्छ। निकै उकालो छ नि त, ठाडै उकालो। हामी चाहिँ बिचमा छौँ माविसँग। अरू दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, अगाडि सक्ने साथीहरू अगाडि जानुभयो। हाम्रो जीवन सर चाहिँ अगाडि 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 हिँड्नुभएछ, सबैभन्दा अगाडि। जाउँ दाजु बिस्तार। चिन्नुहुन्छ उहाँ, थुप्रैचोटि यता आइसक्नु भएको छ। अहिले चाहिँ हामी यो सिक्रे आइपुग्न लाग्यौँ। आधी चाहिँ सिक्रेबाट हुन्छ, अलिक हुँदैन होला नि।
आइपुग्नु भयो सानकिन बहिनी? खै त जीवन सर अगाडि नै
जीवन सर अगाडि हुनुहुन्छ, मलाई चाहिँ गाह्रो भयो।
हिँडिसक्नु भएको गाह्रो भयो है?
हजुर दादा, बिस्तारै पुग्यो ल।
अँ पुगिन्छ। बन्द सर आइपुग्यो, नमस्कार।
हजुर नमस्कार हजुर, आउँदैछ।
सिक्रेट टेम्मा भन्छ यसलाई चाहिँ सर, सिक्रेट टेम्मा।
हजुर हजुर, ए सिक्रेटेमा ठाउँ है, लगभग आधा आधा।
हजुर हजुर, अब आधा आधा हजुर, एकछिन झाँक्ने यहाँ रेस्ट गर्नुहुन्छ।
अब यहाँ जाँदाखेरि एकछिन रेस्ट गर्छौँ हामी, रेस्ट गर्छौँ, त्यसपछि फेरि यात्रा अगाडि बढ्छौँ।
हजुर हजुर,
मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ, म एकछिन बोल्न सक्दिनँ। त्यो भयो नि म बिस्तारै भए नि जान्छु, माथिसम्म चाहिँ पुगेर आउने रहर छ।
ठ्याक्कै यो सिक्रेट टेम्मा भन्ने ठाउँमा आएका छौँ। अब मावि चाहिँ बल माग्दै माग्दै ठाउँ ठाउँमा उहाँले आफ्नो ऋषिहरू आफ्नो चाहिँ मुदुमहरू गर्दै चाहिँ आउँदै हुनुहुन्छ र अहिले एकछिन रेस्ट गर्दैछौँ। र यहाँबाट चाहिँ हामी अब नेवारे हुँदै लाग्नेछौँ। भिडियो हेर्दै गर्नु होला। Thank you. लाग्नु है, जाउँ जाउँ। यो चाहिँ नेवारीदेखि तलतिरको लोकेसन हो सर।
लोड सल्लो
हजुर होइन, यो थेङ्रे सल्लो हो सर यो चाहिँ। हजुर हामी गाउँबाट घाँस काट्न यहाँ आइपुग्थ्यौँ सर, एक घन्टामा अझ आइपुग्थ्यौँ।
एक घन्टा लाएर तलबाट। हजुर हजुर हजुर,
हजुर फर्सु घाँस वारी काट्थ्यौँ। पहिले त धेरै वस्तु पाल्ने चलन थियो नि सर गाउँघरमा।
सबैले ए
हजुर अहिले चाहिँ अब अलिक शौकिन हुँदै गइयो, घाँस काट्ने चलन हराउँदै गयो, त्यति काट्दैन। न त त्यति बेला त यहाँभन्दा माथि माथिसम्म पुग्थ्यौँ हामी। उहाँ हाम्रो राजमान काका त झन् कति माथिसम्म जानुहुन्थ्यो अरे उहिले घाँस काट्न। अनि यहाँ चाहिँ अब मृग काली पिउरा पाउँछ सर यो जङ्गलमा चाहिँ।
सबै जङ्गली जनावरहरू।
हजुर बाघ भालु पनि समय समय कोही कोही बेला आउँछ, तर त्यस्तो भेटघाट चाहिँ हुँदैन, भेटिँदैन। कहिलेकाहीँ घटना चाहिँ यसो गाईहरू खान्छ। रमाइलो जङ्गल छ सर यो, मयुङदेखि तलतिरको जङ्गल हो चाहिँ,
हजुर हजुर, तलतिर छ, व्यापक बाक्लै छ जङ्गल है।
बाक्लै छ सर जङ्गल त एकदमै यस्तै हो। यहाँ चाहिँ सल्लो पाउँछ, यो अँगिरोहरू होइन, थेङ्रे सल्लो हो यो चाहिँ, यो देखिएको चाहिँ। यो चाहिँ हाम्रो राजमान काकाको गोठ हो। यहीँ भत्किएर यस्तो भइसकेको छ बिचरा, माया लागेर उहाँले। ओहो बत्तिस पनि जाँदै हुनुहुन्छ, ल निस्कौँ है बत्तिस। जीवन सर चाँडै आइपुग्नु भयो तर अगाडि
हजुर सर, चाँडै आइयो नि सर। होइन, हिँड्ने अभ्यास हुन थालेछ मेरो।
अभ्यास। हजुर हो।
हजुर
लागौँ जीवन सर, जाउँ ल,
जाऊ सर।
जाउँ।
आउनुहोस् सर। अहिले चाहिँ हामी बम्खुवा खोलामा आएका छौँ। यो चाहिँ बम्खुवा खोला हो, यसको नाम चाहिँ बम्खुवा खोला। रिमझिमको रिमझिम पुग्छ यो खोला।
यो खोला अस्ति जाँदा नि यही बाटो त गएको।
हजुर
शुद्धो पानी। नानीले माथि उकालो त।
बुहारीहरू पनि आउनुभयो।
हजुर
टिममाबाट अरू को को आउनुभयो?
खोइ हामी चाहिँ पछाडि आयौँ, अगाडि आउनु भयो होला।
ए दुईजना तपाईँहरू चाहिँ अगाडि आउनुभयो। ए जीवन सर, यो बम्खुवा खोला, यो हजुर खोला,
हजुर सर, यो ए
हजुर नाम।
अब आइपुग्यौँ सर, यही नजिकै माथिल्लो डिलमा। अहिले हामी चाहिँ अब ठ्याक्कै मावि पोखरी आइपुग्यौँ। हजुर, यो मावि पोखरी चाहिँ साल्पाको कान्छी बहिनी भनेर भन्ने गरिन्छ। अनि हाँडी पोखरी चाहिँ साल्पा पोखरीको चौता अरे। यहाँ हाम्रो लक्ष्मण दाजुबाट चाहिँ उहाँले भन्नुभयो। यता सफाइ गर्ने बेला पनि भइसकेछ हौ।
हजुर हजुर, बाटो है झारी भएछ।
बाटो त झ्याप्सो भइसकेछ। हाम्रो माविहरू चाहिँ अगाडि गइसक्नु भएको छ, उहाँहरू चाहिँ। हामी यता जीवन सर, बनबो सरहरूसँग चाहिँ पछाडि छौँ। ल जाउँ। ल हामी चाहिँ ठ्याक्कै मावि पोखरीमा आइपुगेका छौँ। यो पारिपट्टि चाहिँ रुखको फेदमा चाहिँ खाना छ, थान छ, देउता थान। भेटी चढाएर देउता थानामा दर्शन गर्नुहुन्छ सबैजना। तयारी हुँदै हुनुहुन्छ। अक्षता पाती भेटी धुप धुवाहरूको लागि चाहिँ हाम्रो दाजुले त धुप बाल्दै हुनुहुन्छ। धुप ल्याउनु भएको थिएछ दाजुले। बल्दै छैन दाजु? बलेको रहेन के भएछ नि, ठ्याङ ठ्याङ पार्नुहोस् न, बल्यो।
आउनु मुख्य पहिला यहाँको होला नि,
मुख्य हात
यहाँको चियो काइला।
ओडाका
यता हाम्रो काका काकीहरूले पनि धुप बाल्दै हुनुहुन्छ। दमन त गर न।
यो समुद्र सतहदेखि कति होला?
यो समुद्र सतहबाट तपाईँको 3000।
3000 फिटमा।
हजुर, 3000 फिटमा पानी पोखरी।
लगभग 4 घन्टाको पैदल यात्रापछि सफरपछि हामी
सूर्य भाइले त्रिशुल चढाउँदै हुनुहुन्छ यहाँ।
है सर, एक छौँ आदरणीय साथीहरू, यो भिडमा पनि हामी म जानकारी गराउन चाहन्छु। विशेष गरी हामीको बडो पूजापाठ गर्दछ। 3000 हाइट मिटर माथि यहाँ ठुलो पोखरी देख्न सकिन्छ। यसैलाई पूजापाठ गर्न, यसैलाई प्रार्थना गर्न यहाँ वरपरका गाउँका श्रद्धालु भक्तजनहरू, झाँक्रीहरू, धामीहरू यसलाई पुज्न आउनुहुन्छ।
यो सकियो।
चढाउनुहुन्छ, भेटी चढाउँदै हुनुहुन्छ।
पूजा गरिदिउँ है त।
कलिराज भान्जाले पनि यहाँ धुपबाती चढाउँदै हुनुहुन्छ, फुल प्रसादहरू
हजुर। हजुर। सोचेको पुरा होस्।
हजुर, सोचेको पुरा होस् भान्जाको, फलोस् फुलोस् राम्रो होस् है।
हजुर। हजुर।
अब भान्जाले यहाँबाट भेटी निकाल्दै हुनुहुन्छ, 500 चढाउनु लाग्नु यो 100को चाहिँ 100 करोड हो, 100 रुपियाँको होइन, 100 रुपियाँको 100 करोड
हजुर। हजुर। कति हो?
है,
100 रुपियाँको करोड हो, 100 करोड।
100 करोड। हजुर, एकदमै भान्जा अरबपति छिटै हुने भयो भान्जाजी।
हजुर। हजुर।
ल हाम्रो ओसनले पनि
पैसा तल।
यहाँ तल राख्ने।
फुल हो त्यहीँ गाडी मिठाले पैसा तल राख, पैसा तल।
सञ्जय भाइले पनि धुपबाती चढाउनु लागेको हो। अब
नानीको पनि नामको
भाइब्रेसन दिएछ कि हाम्रो सञ्जय भाइले चाहिँ, पोजिटिभ भाइबले चाहिँ समाएपछि। नमस्ते त सञ्जय भाइ, नमस्ते हेरिदिउँ। तपाईँको पार्टी हो त्यो फुल पार्टी, हजुर पार्टी।
पनि आइसक्नु भएको छ माविहरू।
भूमि दाइ चारजना आउँदै हुन्छ अरे हो, तिनजना होला।
हजुर, ए हजुर, खै कति हो, चारजना भन्दै हुनुहुन्छ त्यहाँ।
ए हुन्छ, अन्त्य व्यवस्था गरिदिनु न ल, मलाई सिङ्गल नै ठिक छ।
हस् हुन्छ, त्यहाँ विचार गरौँ न है। यता हाम्रो खोटाङतिरको मावि आउनुभएको रहेछ, उहाँहरूलाई पनि म चाहिँ लिँदैछु भिडियो। अनि तपाईँहरू खोटाङ कहाँबाट?
तलै चिम्चीमा।
चिमचिमाबाट आउनुभएको, सबै चिमचिमाको टिम तपाईँहरू?
हजुर।
ए हस् हुन्छ हजुर। नमस्ते, खोटाङ चिमचिमाबाट आउनुभएको तपाईँहरू?
धामी
ए हजुर नमस्ते जी हजुर।
नमस्ते।
खोटाङबाट आउनुभएको तपाईँहरू चाहिँ?
हाम्रो धामी जाँदैछ त, ऊ हाम्रो धामी
उहाँ चाहिँ खोटाङबाट, उहाँहरू चाहिँ खोटाङबाट आउनुभएको माविहरू हुनुहुन्छ। ओ रिदम, रिदम आइज आइज ल। नमस्ते, कसो
उसको ऊ पिलो आएको रहेछ काका, म
केमा छ? ल बुझ आइज ल आइज के ल खै बोक आइज, म बोक्छु एकछिन मम्मीले अप्ठ्यारो हुन्छ मान्दैन।
ऊ त बाजेसँग होस् अरे काका, धामीलाई फुल लगाइदिनु पऱ्यो भनेर काका।
ए हुन्छ, अब त्यहाँ पर म त
हामी बाबाहरू भेट्नुपर्ने थियो र हामी त बिहान ल्याइहाल्यौँ।
भेट्नुभयो बुवाहरूलाई।
हजुर
त्यहाँ चाहिँ एकछिन यहाँ चाहिँ अब नाचगान कार्यक्रमहरू गर्ने अनि खाजाहरू खानु। ल फेरि फेरि आयो नि। हजुर ल दाजुजीलाई यहाँ हाम्रो माविलाई, ल माविजीलाई सेतो भन्ने यसो गर्नु पऱ्यो नि त। हजुर नमस्ते सबैजनालाई, नमस्ते।
यो चाहिँ हो एकदम।
बिस्कुट ठिक छ सर? ठिक छ हो। होटलहरू छैन रहेछ अहिले सर।
यो अलिक व्यवस्थित गर्नुपर्ने भएछ है सर, यसलाई संरक्षण गर्नुपर्ने भएछ।
हजुर, यो पहिला त होटलहरू पुरै हुन्थ्यो, अहिले त
भयो।
अलिक धेरै दिनु है।
अचार चाहिँ खानुपर्छ।
खस्छ ल भुइँमा।
हातमा थाप्नुहोस् न।
यहीँ होस् है,
रोटी
सबैलाई पुऱ्याउनु हुने ल। लु आलु लभरलाई मैले दाजु
रोटी।
थोरै
thank you.
हाम्रो जिना बुहारीले लु भयो भयो, पुग्छ ज्यू, ल पुग्यो। आलुको मिठो अचार ल्याउनु भएको रहेछ। ए अचार खाइयो त।
रोटी सेलरोटी है गाइजहरू, सङ्केन पित्रुङ भूमिदासँग बसेर सेलरोटी खाँदैछ मावि पोखरीको छेउमा।
सेलरोटी
चाउचाउ पनि चाहिँ आलुदम चाहिँ भित्र चाहिँ म आलु लभर हो नि त।
आलु एकदम फेभरेट है बहिनीको चाहिँ।
मिठो खालकै खाउ न, क्रिम भएको
मिठै छ भनेर बहिनी हो,
निकै मिठो हुँदो रहेछ दाइ,
ल ल लिउँ त भाइ, फेरि गुलियो गुलियो छ।
गुलियो हुँदो रहेछ। हजुर
ए खै भाइ गुलियो भयो।
हेर्नु नि क्रिमै छ है, हेर्नु नि।
ए लु हो, त्यस्तो चाहिँ ल्याउन भाइ। हजुर दाजुज्यू, ल ठिक छ, ल ठिक छ, ठिक छ, भइहाल्छ नि, किन्नुपर्छ नि दाजु।
हामी त धमाधम पो छ है।
हाम्रो दाजु रत्न दाजु धेरै सामना भेट भइयो। हजुर रत्न दाजु त
हजुर गाँठे राम राम धेर मेरो त भाइ।
हजुर लिउँ न दाजु, लिउँ। ल झ्याप्पै हे। हजुर पाइयो भाइ यता पनि।
अरे फेरि दाजु पाइयो नि दाइ, माउथ हेर्नु दाइ, ठिक छ दाइ।
ए हो भाइ, ठिक छ। अघि भाइ साह्रै गुनासो गर्दै हुनुहुन्थ्यो, पाइएन दाइ पाइएन भनेर।
हजुर पाइयो दाइ पाइयो।
त्यही त यहाँ माग्नु भयो भन्दा हिजो मागेँ, आज पो माग्नुपर्छ त।
ल ठिक छ। हजुर
होइन
होइन भाइले भाउजूहरूले त खाँदैन खाना बोलाउनु भएन भनेर नि बोलाउँदैछु नि।
ए ए ए ल ठिक छ। हो
मैले हिजै मागेको के भाउजू,
ए हो माग्नु भयो भाइ ल।
आज त सबैले माग्छ, पुग्दैन होला भनेर दाइ दिँदैन हिजै।
त हजुर खाजा आइपुग्नु भएछ भए पनि नि भान्जीहरू।
खाइन्थे त खाजा। यहाँ छ त
पानी पल्लोको चोखो हो।
हजुर
रणसिंहका
हजुरको घर चाहिँ?
मेरो चाहिँ पिपेम पर्छ।
ए पिपिङ, ए पिपिङबाट आउनुभएको तपाईँहरू।
हजुर खतम पर्छ। हजुर
हजुर ए ज्यू ज्यू।
एउटा चाहिँ नगरीसम्म यत्तिकै बोल्नु।
त लिनु पऱ्यो नि एकदमै।
यता
ए हुन्छ,
ल
बिस्कुट ल्याउन। हजुर
लिएँ नि सर मैले अहिले भरे
एउटा, हजुर हजुर एउटा खाइदिनु पऱ्यो म पनि। यहाँ
भोक लागिरहेछ, भेट्दै
होटलहरू छैन रहेछ क्या अहिले। ल thank you.
हल्का मान्छे।
अनि आलु त हेर्नुहोस्, त्यो देवधाममा प्रसाद हो, साह्रै मिठो छ यो त।
हजुर है। बिस्कुट चाहिँ भिजाएर मैले चाहिँ खाँदैछु यहाँ।
अब रसिन यहाँ छाङ छ। होइन कहाँ छाङ
भिजेर एकदम राम्रो भएछ। हाम्रो सोमु भतिजीले आज एकदमै धेरै
अघिदेखि त्यही फिल गरिरहेको
मैले अलिकति है हो।
दुईजना हुनुहुन्छ जस्तो
अरू समुदायको साथी हुनुहुन्छ यहाँ हुनु त।
उहाँ पनि छोरी होइन, उहाँ छोरी छोरापट्टि ए बुहारी उहाँ चाहिँ पोहोर पनि आउनुभएको थियो नि तपाईँहरू नि? हजुर, तपाईँ आउनुभएको थियो। मम्मीसँग जाने ल
मासुवा खोज्छ मासुवा चक्लेट त खानु।
साप्ते। हेलो हाई
हेलो भनिदेऊ न।
जोन्सन मजाले हेर उता देवालाई, यता जोन्सन देवालाई।
सर केही बिसाइहाल्यो त हामीले के गर्ने, म त्यस्तो नि त।
मामा नाच्ने बित्तिकै सकिहाल्यो।
देवधाम आएर फलाहरू खाँदै हामी अब रमाइलो गर्दै हामी आज अब फर्किँदैछौँ है त सबैजना।
हजुर हजुर, नमस्कार नमस्कार।
लाई मेरो नमस्कार छ है।
हजुर, एकदम ठिक कुरा गर्नुभयो हाम्रो जङ्गलमेन दाजुले। अब चाहिँ अब हामी यहाँ फर्किने सुरसार हुँदैछ। यहाँ अब आएर चाहिँ दर्शन गऱ्यौँ अब होइन, हामी भाकलहरू पुरा भयो, कसैको कसैको अब मागेको कुराहरू भाकल होलान्। र अब चाहिँ फर्कने कार्यक्रम हुँदैछ। धामी पनि अब फर्किँदै हुनुहुन्छ सबैजना। होइन सर, कस्तो लाग्यो त तीर्थधाम हाम्रो?
हजुर हजुर, एकदम एकदम रमाइलो, एकदम यहाँ खालको है, एक्लै माथि पोखरीको है, कस्तो एक खालको आमा कहाँ हो कहाँ हो एकदमै।
रमाइलो छ सर। हजुर हजुर, यहाँ चाहिँ एकदमै पोजिटिभ भाइब्स, गुड भाइब्स हुन्छ।
हजुर हजुर, ल त्यसको लागि पनि हो एकदम
यहाँ आएपछि एक किसिमको मन हल्का हलुङ्गो हुन्छ, एकदम आनन्द अर्कै संसारमा पुगे जस्तो हुन्छ नि सर।
हल्का। हजुर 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 हजुर, हो एकदम हजुर, thank you.
हजुर हजुर,
हजुर।
एकदमै। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
नमस्ते सबैजनालाई सेवा।
हजुर,
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। रमाइलो भन्दा नि मजा शान्त फिल भयो नि त, धेरै पछि यस्तोमा हिँडेको एक वर्ष भइसक्यो।
हो।
अनि यसै पनि म चाहिँ फेरि अघि नै पनि भनेको छु मैले मेरो भिडियोमा पनि, म चाहिँ यस्तो धाम मन्दिर भनेपछि एकदमै मनैदेखि मलाई मनपर्छ कि जानु मन लाग्ने, अब जानु मन लाग्छ।
यहाँ आएर चाहिँ एकदमै शान्त फिल भयो, राम्रो धेरै कुराहरू नयाँ देख्न पाइयो, नयाँ सिक्न पाइयो।
हजुर
खोला अनुसार राईहरूको फरक फरक रीतिरिवाज हुन्छ, त्यही अनुसार हामीले अब यहाँको रीतिरिवाज अनुसार यस्तो हुँदो रहेछ भन्ने कुराहरू देख्न पाइयो। त्यसको लागि यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, thank you.
Thank you.
मावि पोखरी हो।
गीत चाहिँ आउँदैन र बुढा।
साइलेरीमै
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, ए म त ढाले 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 ढाले, ए म त ढाले।
साइलाले साइलाले ढले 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 ढले।
Thank you guys.
ताली।
भरे हाम्रो घर पुगेर मेरो डान्स हेर्नुपर्ने हुन्छ तपाईँहरूले, त्यही भएर अहिले चाहिँ प्रतीक्षा गर्नु होला।
डान्स डान्स सानकेमा बहिनीको डान्स आउने।
मलाई पल्लारे साइलोले,
ढले ढले
ए म त ढाले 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 ढाले,
ढले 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 ढले
म त ढाले ढाले।
ढले ढले ढले।
हाम्रो दिदी
जाऊ न, जाऊ न, नाच्दै जाऊ न।
आकाशैको
पानी पर्यो।
कुन कुन बोक्ने हो?
ए ढाल लानु त लड्छ।
जाने।
ढेङ्गुरावालाहरू
बस्ने पर त।
चाहिँ हामी झर्ने भयो धामी। अब हामी चाहिँ फर्किँदैछौँ मावि पोखरीलाई दर्शन गरेर। सबैको भाकालहरू पुरा होस् होइन, मागेको इच्छा आकाङ्क्षाहरू सफल होस् लाग्यो। अब रमाइलो भयो एकदमै। फर्किँदैछौँ अब। हाम्रो मावि पनि आइपुग्नुभयो। ल
हो नि, जीवन सरहरूसँग यता झर्छौँ है हामी,
हजुर, यताबाट जाउँ न सँगै।
होइन उता र झर्छौँ र उहाँ बाटो कोही बेला अल्मलिन्छ नि त, देखाउँदै देखाउँदै पारी चढिहाल्छौँ नि।
हजुर, उताबाट चाहिँ आउन बरु, यताबाट त घुम्ती छ त।
के को घुम्ती हेर्नु नि, हामी पुगिहाल्छौँ।
सँगै आएको ग्रुप फेरि
हुन्छ यता र डुल के अरे घुम्दै घुम्दै उहाँ जङ्गल हेर्दै हेर्दै झर्नुहुन्छ।
ल ल ल, हामी आउँछौँ यताबाट।
तपाईँहरू यताबाट त?
ल ल, हामी यताबाट।
हस् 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 हस्, हुन्छ सर।
हस् हस्, ल हस्, ल
हस्, जीवन सर र लप्टु दाजु चाहिँ यताबाट जानुभयो। हजुर,
मेरो त कुकुर हरायो, आएन हौ।
त्यता र त नगए हुन्छ।
ल, आउनु, उही तलै झरौँ।
हजुर, के भयो त? यो चाहिँ सर ट्याङ्के भन्छ यसलाई चाहिँ सर। यो ठाउँ चार गल्ली नै हो सर यहाँ चाहिँ।
आज खामले भने है क्लासमा खाली जुत्ताले होइन।
लाउँदै हुनुहुन्छ यहाँ।
हजुर, यो धामीलाई नभई नहुने।
हजुर, यो त एकदमै धामीलाई आवश्यक पर्छ नि यो त।
हजुर,
चाहिँ कचुर भन्छ। अब हामी अब राई भाषाले चाहिँ वेङ्बी भनिन्छ, त्यही त हो।
वेङ्बी, हजुर
अब वेङमा अब
बान्ता भाषामा याङ्बी होला।
वेङ्बी
जे हो,
यो त धामीलाई त चिन्ता बस्ता नभई नहुने हो।
त्यसो हो।
नभए नहुने।
यो चाहिँ हतियार हो, यो सबभन्दा धामीको।
यो धामीको हतियार हो।
अब
हजुर
के हुन्छ भने
तीर बाण शिर जे भने नि।
हजुर
यसले चाहिँ अब त्यहाँबाट छुटिने, के देख्ने के नदेख्ने यसले नै छुटाउँछ।
हजुर।
अनि त्यसैले नै अलिक छुट्याएर चाहिँ उहाँले चाहिँ फेरि छुट्याएर हरेक कुनै पनि उहाँले चाहिँ अब अन्साई पन्साई गर्ने, कहाँ बार छेक गर्ने।
मान्नु नै माब्यो खास गरी मान्नु माब्यो, मान्नु भने मान्नु भने मान्नु भने है मजाले कुचा खान्छ, खान लिन्छ माबिया जे चाहन्न लिन्छ माब्यो।
नुहाउने
नुहाउने माब्यो भाइ
अब चाहिँ यो पाखामा चाहिँ मिलाएर झर्नुपर्छ है।
लेङ्गा।
त्यहाँ नाक कुट्यो अगाडि पछाडि।
बहिनी ल कान्छनमा सार्केर बहिनी लु छुटिरहेको है त, छुट्यो। म यहाँबाट पारी जान्छु।
घर जानुहुने?
हजुर म घर जान्छु।
लु राम्रोसँग जानुहोस् दाइ। लु
हस् भरैतिर भेटौँ है ल। हस् सर, ल त ल जीवन सर, हजुर भरैतिर भेटौँला नि है।
है तल। हस् हस् हस्,
ल सर, अनि रमाइलो भयो होला सर होइन?
एकदम रमाइलो भयो, एकदम सक्यो है प्रोग्राम सक्यो।
रमाइलो भयो है। हजुर हजुर हस् सर।
लु हस् हस् हस्, ल ल भूमि दाइ ल।
अब धामीहरू लगायत हाम्रो थाक तल सिरिज टिमका सरहरू चाहिँ यहाँबाट उँधो घरतिर लाग्नुभयो। अब म चाहिँ यहाँबाट मेरो फार्म हाउसतिर लाग्छु। ल त अब
लु है आन्टी है, लु
हस् हुन्छ ल त सर, ल दाजुहरू लु छुट्टिराखौँ है।
ल हस्,
ल अब बुहारीहरू लु म यहाँबाट पारी जान्छु।
घरतिर जाने।
लु दाजु अब हामी तपाईँ छुटिराखौँ है।
हस् त, धन्यवाद।
ल
ल
त्यसमा हाम्रो केही शुभ
सर, फेफला है फेफला।
हजुर देवधाममा गइयो, रमाइलो भयो हजुर एकदमै।
यात्रामा देवधाम गएको मान्छे हामी।
भरे जाने।
हजुर ल बुहारी अब यताबाट तपाईँ झर्नुहुन्छ होला होइन?
हजुर दाजु, हजुर दाजु, हामी यतैबाट हुन्छ दाजु।
ल बिस्तारो जानुहोस् है त है। ल छुट्टिराखौँ ल न छुट्टिराखौँ है लु।
जाँदिनँ म त अहिले नै दाजु बितेको भयो, म त जाँदिनँ, सक्दिनँ पनि, म त जाँदिनँ पनि।
ल
अब मेरो गाह्रो माथि।
अब म चाहिँ लागेँ हाम्रो फार्म हाउसतिर। हजुर धेरै रमाइलो भयो, मावि पोखरी दर्शन गरेर फर्क्यौँ। एकदमै खुसी भयो आज चाहिँ, एकदमै पोजिटिभ भाइब्सले गर्दा त्यहाँ गइसके पछाडि चाहिँ मान्छेलाई एक किसिमको ऊर्जा मिल्छ, एकदम आनन्दको महसुस भइरहेको छ। हाम्रो फार्म हाउस आइपुग्यौँ। यहाँ चौरी आए जस्तो छ। अझ चौरी आएछ यहाँ, सागहरू खायो कि चौरीले। अब शिव शिव। यो चौरी चाहिँ अभिलाषको बाबा भतिजहरूको हो। अहिले चाहिँ तलतिर गोठ झारेकोले चाहिँ यहाँसम्म आइपुग्छ।
ल, हाम्रो फार्म हाउस आइपुग्यो। देवधाम गरेर। ल, मावि पोखरीको दर्शन गरेर पनि आइपुग्यो। एकदम रमाइलो भयो। र आजको भिडियो चाहिँ यहीँ समापन टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.